शाख यशाको अन्तर्गत शुक्ल धनुर्वेदाध्यायन आत्रेगोत्र उत्पन्नस्य भोलाबहादुर नाम वर्मणः आस्पत्य मातृ यशोदा देवी नाम दिव्यम प्रथम मासिक आरम्भक निमित्तक द्वितीय मासे, तृतीय मासे, चौथी मासे, पञ्चम मासे, षष्ठ मासे, सप्तम मासे, अष्टम मासे, नवम मासे, दशम मासे, एकादश मासिक कर्म पर्यन्तम त्रयोदश मासिक पर्यन्तं बहुविध नाम गमनार्थं च वार्षिक श्राद्ध पर्यन्तं उनाब्दि मासिक श्राद्ध कर्म निमित्त सीतापुर शहर गमनार्थकं
पोखना आलु लु
सीताढ्य शहर गमनार्थकं नम गमनार्थं च श्रुतिमिति धर्मकाल मोक्षार्थमा देह मकर तिथि श्री सूर्य वृष राशि तिथि चन्द्रमसि अनुग्रह गण विशेषण विशिष्टाय सोपण्यतिथि देह सोपण्यतिथि देह आत्मगत उत्पन्नस्य भोलाबहादुर वर्मण मातुः यशोदा देवी नाम्नि दिव्यं यशोदा देवी नाम्नि दिव्य सीताढ्य पुरसर गमनार्थं च उनादि मासिक कर्म निमित्तका नियमित मासिक अभावेन वार्षिक पर्यन्त अपराह्नेषु उनादि मासिक श्राद्ध कर्म निमित्तक श्रुतिमिति धर्मकर्ण मोक्षार्थमा देह शिशिर मासो तमै मासे माघ मासे शिशिर ऋतु सिद्धार्थ नाम संवत्सर शिशिर उदय दक्षिणायनी मासे समय मासे माघ पूर्णमासे कृष्णपक्ष तिथि आदि उदय अन्तर्गत दशम्यां पुण्यतिथौ बुधवासरे श्रुतिमिति धर्मकर्ण मोक्षार्थमा देह धर्मकर्ण मोक्षार्थमा देह आत्मगत उत्पन्नस्य भोलाबहादुर नाम वर्मण आसमति यशोदा देवी नाम देवं उनादि मासिक श्राद्ध कर्म निमित्त विशुद्ध कर्म निमित्त गो आवेन पूर्वदिने कायिक वाचिक मानसिक ज्ञात ज्ञात वस्त्रोदनं अर्थं च समस्त पूर्वक पात पूर्व परिहार्यं गौदान गौ अभावेन रोपयं समर्पयामि फल देवता देह कौटिल्य गोत्राय युवराज नाम सार्वजनिक ब्राह्मणाय सुपूजिताय प्रायश्चितक अन्तर्गत गोभावेन गोदान दान तुभ्यं वयं सम्भवते तत्सत नमो नमः।
निकाल त। के चक्कर गरेको लु यहाँ आइज। मिब्रो लगाइदिन्छु हुँदैन। यहाँ छैन। कहाँबाट हो त?
कुशा कुकुमलाई दिनु हात चोक्नु हो। अब चन्दन चुनीहरूलाई जोड्नु, अक्षता लिने, फुल लिने अनि हात जोड्ने। हरि ओम कपिले सर्वदेवानां पुरोहिण गदेव तीर्थमयि शान्ति प्रयच्छमि गावो महि दया सन्तु गामे सन्तु सदा गौ स्वरूपाय गवे नमो गवे नमो गवे नमो नमः स्वाहा।
यहाँ आउनु त तल।
नमस्कार। त्यही दुलाको पैसामा राख्नु हो। अब दुईटा पानपत्री राख्नुहोस् त।
आज भात चढाउनु पर्दैन बा, आज भात चढाउनु पर्दैन, त्यही भनेर त मैले बिर्सेँ कि म भनेर सोधेँ।
हरि भुइँमा राख्नु, हजुर, भुइँमा राख्नु, भुइँमा। अब यसो जल यसो सेचन गर्नु हो। अब चन्दन अक्षता फुलले पूजा गर्नु। चन्दनम नित्य वन्देह पावन सुधा नमो हर भव ओम सुधा सुधा नमो नमामि सहिताय नमो हर भव भयो। ल एउटा कुसा कुकुर पनि राख्नुहोस् त्यसमा। अनि त्यो पैसा च्याप्पै समाउनु भुइँको। अब हात चोक्नुहोस् यसो कचर हो। अब त्यो दुलाको पैसा माथि यसरी समाउनु होला, माथि माथि हात माथि मुठी पारेर माथि हो त्यसरी। हरि ओम तत्सत हरि ओम तत्सत सर्देह पूर्व सङ्कल्प सिद्धिरस्तु। आत्रेको उत्पन्न आत्रे ध्यान आत्रेको उत्पन्न भोलाबहादुर नाम वर्मणः अस्मत मातु यशोदा देवी नाम्नि दिव्यं वर्ष पर्यन्तम एक वर्षेण सिद्धार्थ गमनार्थं च उनाब्दिमासी श्राद्ध कर्म निमित्तक श्रुतिमती धर्मकर्ण मोक्षार्थमा तेह आत्रेको उत्पन्न भोलाबहादुर वर्मणः उनाब्दिमासी श्राद्ध कर्म निमित्तक तस्य यजमानाय गौ अभावेन गोदान दान कर्म निमित्तक पुरुपूजित कौटिल्य गोत्राय युवराज नाम सर्व ब्राह्मणाय सुपूजिताय ब्राह्मणाय दान प्रतिष्ठा तुभ्यं वयं सम्पवते तत्सत् नमो नमः।
खुट्टा होला।
त्यही राख्नु हो। अब यसो कचरमा हात चोक्नु अनि यसो आह्वान गर्नु त्यो पैसा दुलाको पैसा, दुलाको पैसा यसो हात चोक्नु पहिला कचरमा, अनि त्यो दुलाको पैसा यसो हेर्नु। हरि ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तीनपल्ट यानि कानि च पापानि ब्रह्मात्य सर्वान्त प्रदक्षिणा पदे पदे ओम यानि कानि च पापानि ब्रह्मात्य ससानि च तानि तानि नश्यन्ति प्रदक्षिणा पदे पदे। नमस्कार नमस्कार गर्नु। त्यो दुलोलाई यता तान्दै तान्दै लिनु हो त्यसरी बस हो। ल हात जोडेर बस्नु। हरि ओम देव शान्ति लोकलय शान्ति वनस्पति शान्ति विश्वदेव शान्ति सर्वगुण शान्ति सम शान्ति रेति शान्ति कर्मणि सर्वत्र प्रसाद गुण नश्यने ग्रह नमः। ओम महामन्त्र सपना सन्तु मनोरथा। ओम देव शान्ति शान्ति वनस्पति शान्ति विश्वदेव शान्ति सर्वभूत शान्ति सामा शान्ति देवी नमस्करोमि। नमस्कार गर्नु भयो।
त्यही त।
ल अब यसो दियो बाल्नु त बाबु,
हावा बालो दियो भने कसरी सल्किनु हो?
दाहिने हातले होइन, यो हात
गाह्रो
उल्टा पुल्टा नगर्नु, होइन एकदम सतर्क भएर।
गाह्रो।
थाहा भएन भने हेर्नु मलाई भन्नु होइन। त्यो दियोलाई उठाउनु न, सबभन्दा सानो दियो चाहिँ उठाउनु, एउटा हातमा राख्नु, अर्को हातमा दियो। हरि ओम नमो नमस्ते गोविन्द पुराण पुरुषोत्तम होइन। फलफुल चाहियो, फलफुल आएको छैन,
यसो
राख्नु
हजुर बाहिर
नगर्नु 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 जानु अनि त्यसपछि हो बस रोटी नैवेद्य राख्नु, रोटी राख्नु। हरि ओम नविदान्ते समर्पयामि सदा नमो हर भव। यसरी एउटा पैसा पनि राख्नु।
बाख्रालाई लाग्ला त बचियो।
हरि ओम नैवेद्यम समर्पयामि सदा नमस्ते गोविन्द पुराण पुरुषोत्तमाय नमः। चन्दनम चन्दन राख्नु। चन्दनम नित्य वन्देहं पापनाशं सदा नमो हर भव। चन्दनम समर्पयामि सदा नमो हर भव। अक्षता पनि राख्नु। अक्षता नमो। अब एउटा फल राख्नु। के छ भाउजू हजुर?
यस्तै छ।
आराम हुनुहुन्छ नि बाबु? माथि माथि के छ? हरि ओम चन्दनम नित्य वन्देहं पापनाशं सदा नमस्ते गोविन्द पुराण पुरुषोत्तमाय नमः।
के खोल्न आउनुभयो? ए
भयो। अब फुल लिएर हात जोड्नु होला। हरि ओम नमो हर अक्रोधले सपचन सर्व श्री नमस्ते ताय सहस्रमुखे सहस्रपाद शिरोभावे सहस्रनाम स्वरूपाय सहस्रकोटि उदायिने नमः। फुल राख्नु। हरि ओम। अब अक्षता लिनु होला अनि हात जोड्नु होला। ओम भो दीपम त्वं परपरमाहन्तकार निवारक तस्वरुषं प्रसन्न भव सर्वदा। ओम दीपि स्वरूपाय दीपनारायणाय नमो नमः। है अपसभ्य के छ? अपसभ्य भयो। अब अपसभ्य भएर एउटा दुनु दिनु होला, पानी राख्नु, यो हातमा देब्रे हातमा राख्नु हो। यसो पानी पनि राख्नु,
थप्नु न, केही गर्दैन गाईले।
पानी राख्नु, चन्दन राख्नु, चन्दन अक्षता राख्नु,
ठुलो थाप्ने फुर्सदै छैन आफ्नो अहिले।
अझै राख्नु, फुल राख्नु, पाती बस। अनि त्यो राख्नु, उठ्यो ऊपर राख्नु, जमेको राख्नु।
नदेला मलाई त दिन अघि अहिले थापेर
लु न,
ल अब त्यति गरिसकेपछि
अघि थापेर कति थाप्नु कति जोस दिने
यता आइज न,
के गर्नु त भन्दा,
के थापेको भए अलिकति दिनु।
छैन त्यहाँ त्यो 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 काम गर्दैन तल त्यहाँ।
भन्दाखेरि अब एउटा पैसा राख्नु होला, हो त्यहाँ राख,
कसैले त ऊ राख्दो रहेछ बोतलमा हालिहाली।
कसले?
त्यो औँठी यहाँ लगाउनु,
त्यहाँ उसले
यसो गरेर त्यो भुइँमा राख्नु।
सुषमाको आमाले 2-3 महिनासम्म राख्छ अरे, त्यो के खान्छ हो आउनु के
है। अब अघि बढ्यो,
पल्लो घरमा त म
अघिसम्म त माथि सुरु भएकै थिएन
उहाँ के गर्नु उहाँ?
मुतिसक्यो।
अब के गर्नु त भन्दा एउटा बाटेको कुस, दाम्रो जस्तो बाटेको कुस हो, त्यो हो त, पानी चलाउनु हो। हरि ओम तत्विश्वादेह पूर्व सङ्कल्प सिद्धिरस्तु आत्रेको पुरुषनिष्ठ भगवान असो मातु यशोदा देवी नामनी दिव्यम, यशोदा देवी नामनी दिव्यम
सृष्टि भात पड्किदियो है अलिअलि।
हो यति।
उनादि मासिक आद्य कर्तव्यम उनादि मासिक साध्य अनेन ताम्बुलादि फलादि ताम्बुल एको पवितादि निमन्त्रोसि इति निमन्त्राय।
अब यति है।
त्यो हातको कुश लगाएर यहाँ लगाएर राख्नु,
यसमा त 2-3 माने।
यहाँ माथि राख्नु हो। अनि त्यो दुलोलाई त्यहाँ भुइँमा राख्नु, होइन हजुर। अब फुल लिएर हात जोड्नु, फुल छ। ओम आक्रोधनै सप्रदनै सदा भावादादि भविज्योति सर्वकारिणां सर्वाया साधन कामक्रोध वर्जिते भवितव भवन्त
पानी हाल्दा नि भइहाल्छ अहिले परेर।
पानी एकपल्ट
सर्वकार्णैः।
श्राद्ध कर्म यही हो ब्राह्मण नमस्ते पूर्णमा पुरुषोत्तमाय नमः।
अब बोतलमा हालेर राख्छु अनि।
यहाँ राख्नु। अब त्यो जल यसो सेचन गर्नु। बस नमस्ते ओम थाई सरसमुखाय सर्वाय नमः। हरि ओम तत्सत्। अब यो ऋषिलाई उठाएर यहाँ ठहराइदिनुहोस्। हो, नढल्नुहोस् है। अब त्यो जनै पनि राख्नु, सुपारी पनि राख्नु। अब त्यो जनै सुपारी राख्नु त्यसो। जनै सुपारी राख्नु, सुपारी पनि राख्नु। हो, अब त्यहाँको फुल यसो अभिषेक गर्नु। नमो नमस्ते गरेर त्यो फुल त्यहीँ लगाएर राख्नु, त्यो पैसा पनि त्यहीँ दुलामाथि राख्नु। हो, त्यो दुलोलाई उठाउनुहोस्। अब पलेट गर्छ बस्नुहोस् है। हरि ओम सत्यम पुनरादिपति। अब त्यो एउटा कुसाको लिएर पानी चलाउनु। हरि ओम तत्सत्, हरि ओम तत्सत्। सत्य पूर्व सङ्कल्प सिद्धर्थो आत्रेको उत्पन्नस्य भोलवाय नमः आस्पतमार्थो यशोदा देवी नाम निदिव्यम, यशोदा देवी नाम निदिव्यम गीता असतीति यशोदा देवी नाम निदिव्यम उनादि मासे श्राद्ध कर्म निमित्त यस पाधार सोधा नमो नमः। त्यो हातको कुसाको लगाएर यहाँ राख्नु। अब त्यहाँको जल यसो चुप्यो चोपेर यसो चोप्नुहोस् अनि यसो गरेर छर्किनु। हो बस। अब त्यो दुलो त्यहाँ उसो लगाएर राखिदिनु, उयो टपरीको बिचमा। हो त्यहाँ बस। ल अब सभ्यम कृत सबै हुनुहोस्। अब के गर्ने त भन्दा त्यो त्यहाँ अहिले आचमन गर्ने जल, आचमन गर्ने जल त्यो फुल यसो चोप्नु, पाती चोपिरहेको छ, त्यो यसो मुखमा पानी यसो छर्काउनु होइन। ब्राह्मण शिष्य सदा नमो नमः। अब फेरि अपसव्य हुने। तपाईँले त्यो बाँध्ने काम नगर्नुहोस् न।
सब फेरि अब सबै हुने
पछि त्यो खोल्नु त पछि त्यो कपडा खोल्नु त गम्छा
ओ ब्रा ला
हो, त्यो माथिबाट छिराउनु न जनाले।
ओहै
पछि त्यो हात यता छिराउनु
माथि भयो।
भाइ
त, त्यो हात छिराउनु यता। हो, जनाइ घाँटीमा माला लाउनु, त्यसरी माला लाउनु त्यसरी।
कहाँ यो पैसा ल्याएर
हो, अब त्यो गम्छालाई राम्रोसँग बाँध्नु,
नुन छर्ने हो,
त्यो जनाइलाई बाहिरपट्टि पार्नु।
छर्ने पनि छर्ने जान्छ।
हो ल, अब अनि अपसव्य हुनु उतापट्टि लानु जनाइ। हो हो, त त्यति गरेर हुन्छ। ल अपसव्य पनि कृत। अब हात यसो गर्नु। आगत स्वयं स्वागत इदम आसन्ति यत्र दिवस निमन्त्रण सदा नमः नमः। अब एउटा बाटेको कुस लगाएर यहाँ राखिदिनु ब्राह्मणलाई। आगो चाहियो धुपरमा आगो आगो राख्नु, ब्राह्मणलाई राखिदिने। आगो त्यसरी अब फेरि सबै हुने, सबै भएर आचमन गर्ने,
त्यहाँनिर आगो लगाउँथ्यो है
कता हो?
कपडामा भरोसा
सबै भएर आचमन गर्नु। हो त।
यतापट्टि थियो कपडा, ऊ त्यहाँनिर छ, ऊ
अब के गर्ने त भन्दा सभ्यम कृत सबै हुन्छ होइन। ल फुल लिएर हात जोड्नु, फुल अक्षता लिएर हात जोड्नु होला। हरि ओम देवता पृथिवी समाय सदा सुदा निधि देव नमो नमः।
छोड्दै हाल्दा
ओम देवता पृथिवी समाय सदा सुदा निधि देव नमो नमः।
यता भित्तापट्टि छ त, ऊ त्यहाँ अलि यता
देवता पृथिवी समाय नमः सदा सुदा निधि देव नमो नमः।
लगाइदिए घिउ र भात
यहाँ राखिदिनु हो। अब भाइ, अब फेरि अपसव्य हुने, अपसव्य भएर एउटा मोटर लिएर पानी चलाउनु, फेरि बाटेको कुस लिएर पानी चलाउनु होइन, अलिकति उता फर्किनु त। हो, मोटरले नफर्किनु तपाईँलाई दर्शन हो। अब त्यति गरिसकेपछि हरि ओम तस् पानी बाहिरपट्टि। हरि ओम तस् विसर्द्य पूर्व सङ्कल्प शिरस्तु आत्रेको उत्पन्न भोलबाना बार्बन आस्पतमातु यशोदा देवी नाउनी दिव्यम उनादिमासी श्राद्ध कर्म निमित्तका साधम आश्रय उनादिमासी श्राद्ध कर्म इदम आसन तुभ्यम ते सदा नमो नमः।
कहाँ गयो के लिएर ए बस्नु नजिक म यो फुल ल्याइदिन्छु।
यहाँ राख्नु हो। अब रोटी राखिदिनु हो, एउटा फल राखिदिनु।
हरि ओम तत् सदा नमः। अहिले नराख्ने, अन्त्यमा राख्ने ल। ल अब त्यति गरिसकेपछि ल अब दक्षिणा राख्नु, भेटी राख्नु। हरि ओम इदम लेपम चन्दन।
किन पानी
अब वाद्य भनेको जल, यसो जल यसो चढाइदिनु।
हातै खाँदैन त पानी खान्छ।
वाद्य जल
ल खा भात।
हो। अर्को यो दही यसो चढाइदिनु। सरी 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 सरी, यसो गर्नु तपाईँले मिस्टेक गर्नुभयो। त्यो आचमन गर्ने जल भन्दा त्यो पानी नचढाउनु, त्यो तपाईँले आचमन गर्ने जुठो भयो। यो जल चाहिँ चढाउनु। ओम क्षमा सुक्षमा परमेश्वर नमो हरो भव। भएन। अब के भन्छ भन्दा इदम लेपन चन्दन चढाउनु फेरि चन्दनम नित्य वन्देहम पावन संसुला अक्षता, अक्षता पनि चढाउनु। ओम अक्षताम नमः ओम हत बिहारी ओम नैवेद्य उता चढाइदिनु। नैवेद्यम समर्पयामि सोधा नमो हरो भव। एउटा रोटी पनि चढाइदिनु फेरि।
लु यतापट्टि बस,
सोधा नमो हरो भव नमस्कार। ल भयो।
टुलमा बस न, त्यो फोहोर भयो।
अब सबै नै।
अब सबै खाएँ।
अब फेरि यो दियोलाई पूजा गर्नुहोस्। चन्दन अक्षता, चन्दनम नित्य वन्देहम पापनाशम सोधा नमो हरो भव।
तेरो त कपाल कोर्नै छ, जुत्ता लाउनै छ, भटाभटी खा भाइ, खुवाइदेऊ कि
भयो। अब अनि त्यो कलशलाई पूजा गर्नुहोस्। चन्दन अक्षता फुल राख्नुहोस्, नैवेद्य राख्नुहोस्, रोटी।
छिटो गर।
हरि ओम तत्सत्। फलफुल राख्नुहोस्, गृहीत फलं समर्पयामि, फलं फुलं समर्पयामि।
भट्टाभटी खाऊ है भाइ।
हो, केरा पनि राख्नुहोस्। चन्दन अब भेटी राखिदिनु। हरि ओम धान्य सिद्धि धान्य छ। अब त्यो धानमा पूजा गर्नुहोस्।
होइन
चन्दन, चन्दन यसो चढाउनुहोस्। अक्षतम पुष्पम। ल अब एउटा भेटी चढाइदिनुहोस्, त्यो धानमा चाहिँ पर्छ। ल भयो। अब त्यहाँ भएन, कहाँ कहाँ पूजा गरेर तिन ठाउँ पूजा गरेको हो कि? ल धुपबत्ती गर्नु। अब धुप हाल्नुहोस्।
हात पर्यो।
त्यो उता लानु, यसो नुसाउनु किन त्यो धुलो सफाउनु त सबै।
सबै।
ल अब धुप हाल्नु।
आयो चाहियो।
धुप। हरि ओम धूपम दीपम वनस्पति रसो धूप उत्तम आग्रम सर्वदेवालतामे परिसम अझै हाल्नु। हरि ओम धूपम दीपम वनस्पति रसो धूप उत्तम। हो ल अब बत्ती बाल्नु।
भाइ भट्टाभटी खाऊ न।
एक जोड बत्ती लाइटर छ नि तपाईँ हात चिसो अब भएन भएन, लाइटर दिनु मलाई। एक जोड बत्ती निकाल्नु हात त्यहाँ दाहिने हातमा दुईवटा बत्ती निकाल्नु। हरि ओम धूपम दीपम त्यो दुलो भुइँमा राख्नु। ल अब त्यो सल्काउनु, त्यो पास आउनु न। हो यता यता सौ न यता। अब त्यसलाई उँधो मुन्धो पार्ने हो, अधोमुख
यो त यो फेद टुप्पो यो हजुर, यो फेद, यो टुप्पो
होइन हो। ल हो त्यसलाई त्यहाँ समाउनु हो, यता यता त्यो निचर्नु यसो।
यहाँ आउँछ काम चलाउनु न खै।
हरि ओम धूपम दीपम वनस्पति रसो धूप गर्न उत्तम आग्रम सर्वदेवालतामे परिसम उपयम प्रतिगतम समताय सुधा नमो हरो बाबा।
अलिकति खाऊ न।
हात यसो घुमाउनु लगाएर उता ढोकरमाथि लगाएर राख्नु।
केमा भयो कि?
यहाँ हरि ओम धूपम दीपम वनस्पति रसो धूप गर्न उत्तम राखिदिनु लगाएर उता। धूपयम प्रतिज्ञाताम समताय सुधा नमो हरो भावा। उता साइडमा राख्नु, साइडमा हो, उता भुइँमा राख्नु बस होइन।
पानी।
हरि ओम धूपम दीपम समर्पयामि सुधा नमो वैष्णव पवित्रादि पूजन सुधा नमो हरो बाबा।
छोरोलाई पानी टार्नु।
अब एउटा मोटर बाटेको कुसी लिनु त्यहाँ पानी समाउनु त्यो होइन हो, पानी समाउनु त्यो कलशमाथि यसो हो, त्यो पानी चाहिँ त्यही कलशभित्र छिर्नु। हरि ओम तत्सत् सद्य पूर्व समर्प शिरसो हात पुष्पाणि भोलवान अस्मत अस्मत अस्ममाथि यशोदा देवी नामनी दिव्यम, यशोदा देवी नामनी दिव्यम उनादि मासी श्राद्धको वर्ष पर्यन्त उनादि मासी श्राद्ध कर्म निमित्तका आयम सन्नदक तुभ्यम तुभ्यम ते स्वदाह नमो नमामि। त्यही भित्र राख्नु।
खाना गयो।
अब फुल अक्षता लिएर हात जोड्नु फेरि।
अब सबै छ है
अब सबै हो, अब सबै। ल फुल अक्षता लिएर हात जोड्नु। ए सदार्थ गतिं गतो ब्रह्मा विष्णु शिवात्मकः अष्टप्रधान सकला मम सन्तु मनोरथा। नमस्कार गर्नु, नमस्कार गर्नु। ल अहिले चाहिँ तुलसीलाई पूजा गर्नु।
अच्छा।
अलिकति यहाँ ब्रह्ममा पनि पूजा गर्नु तुलसी। हरि ओम शिवाय नमः बाबा। फुल अक्षता यसरी सभ्यम तीर्थ सबै हुनु सभ्य। अब त्यो चुला पानीले यसो अभिषेक गर्नु, आचमन गर्नु, मुखमा जल यसो छर्कनु पर्छ। हो त्यसरी सभ्यम तीर्थ। अपशब्द नै भयो, फेरि तुरुन्तै अपशब्द भइहाल्छ। अब यसो तिलाइको हात जोड्नु, बुझ्नुभयो?
अझैले भात खाइसकेपछि गर फेरि आफै गर।
अब यस्तो गरेर चतुर्सुमङ्गल विधायक यसो गरेर त्यसरी
यो बाटो
यसलाई बाच्चाले खेल्दाखेरि कस्तो बनाइन्छ हो त्यस्तो बनाउनु। बाच्चाले खेलिरहेको छ नि, छैन। ल अब त्यहाँ तिनवटा दाना राख्छ टिप। ल सिधा चाहियो, सिधा ल्याउनु, सिधा।
भाइजू
ल सिधा चाहियो, सिधा लिएर आउनु, बाङ्गो नल्याउनु है, सिधा ल्याउनु।
हो मसानो
ल ल्याउनु ल्याउनु, सिधा ल्याउनु त छिटो। ए ढिलो भयो, छिटो ल्याउनु,
त्यति नभनौँ न। मासिक होइन
चाँडो गर्नु, चाँडो। ल ढिलो भइसक्यो।
अलिक दिन भयो।
आजको उनीहरू वर्ष दिनमा
होइन त्यति भने पनि आफ्नो ठाउँ सुरैले गर्छ।
ल है, चाँडो है, चाँडो चाँडो।
चाँडो घाम लागेन के को चाँडो
यस्तो अत्याउन पाइँदैन भन्नु न भित्रबाट।
यस्तो ढिलो गरेर पाइँदैन। पानी पर्नु, भोलि पानी परेन कहाँ जाने? पानी पर्नु कहाँ जाने? भएपछि त गर्न पाइँदैन। भाइ
गुरुबानी परिहाल्छ, गुरुबानी परिहाल्छ के भयो?
पानी पर्नु के हुन्छ? कहाँ म त भित्र बसिहाल्छु, छाता ओढेर बस्छु।
ए ठुलो रहेछ कत्ताको बाफ्रे।
सायद छाता पनि ल्याएर त्यो पनि छाता ल्यायो, छाता ल्याएर एउटा छाता ल्याएर
खोइ अँ त हो, त्यही नै हो त।
अहिले छोरपाले घटाएको नि।
तिरपल टाङ्नु मिल्यो।
ए अझै घटाउनु पर्ने त। चोइटिने
अब हगारको बेला लगन आएछ।
होइन कता हिँड्नु भएको फेरि, कता हिँडेको छिटो ल्याउनु न सिधा।
के हतार भइरहेको अहिले सिधा मैले दिने हो नि त। त्यही त यहाँ हिजै हतार आफ्नो के गर्नु।
झन् हतार गर्दैछु झन् हतार लाग्यो।
ल हेर, म त्यहाँ ठिक्क तयारी भइसकेँ।
फेरि ढुली भएपछि के
अब बुढो भए सक्नु पऱ्यो नि छिटो छिटो गर्नु।
अब त्यो दिँदैन हुन्छ त्यसलाई धेरै खराब
फेरि आएन, फेरि आएन सिधा।
मात्रै आएको अलिक बिचारमा आइहाल्छ नि। त्यसले कति खान्छ उसले खायो भने केही
भोलि कतिखेरदेखि सुरु गर्छ? अचम्म छ, 11 बजी त सकिसक्नु पर्छ, अझ अगाडि 7 बजी, आधा घन्टा चाँडै आउँछ। सबै तयारी भइसक्नु पर्छ, नैवेद्य, अचार, सिधा, चामल सबै कुरा आइसक्यो। भोलि पहिल्यै गर्नुपर्छ। भोलि त श्राद्धको दिनमा पहिला दियो
तीर्थ श्राद्ध गर्नु पर्दैन होइन?
जाँड पनि
भोलि नै अब
अनि स्वाद खान्छ यस्तो
बाउ हुँदाखेरि पऱ्यो।
पर्दैन। तपाईँलाई के भोलि कतिजना बाबु तपाईँको? 6-7जना।
श्राद्ध गर्दा 14 जना बाहुन चाहिन्छ भनेर कसले भन्दैछ? उल्टा
त्यसो भए
यो त
तिलको एउटा श्राद्ध गर्न कतिजना बाहुन चाहिन्छ भनेर सोधेँ। म त छक्क परेँ, हुन्छ होला त धेरैजना बाहुन चाहिने रहेछ।
श्राद्ध मात्र होइन नि त, ऊ पनि होइन, बर्खान्त पनि होइन।
फेरि बर्खान्तलाई वार्षिक श्राद्ध भन्छ। यो उनाब्दी मासिक वर्ष दिनमा नागरिक मासिक हो यो। अब वार्षिक भनेको वर्ष दिनमा गरेको श्राद्ध।
अनि दुध भइरहेको थियो अनि अस्ति तेह्रमा
यो त तेह्रमा लाग्दैन अनि हवन गर्नु पऱ्यो, अनि बाह्र पनि त्यही दिन, तेह्र त्यही दिन, त्यही भएर धेरै बेला राखेको 3 घन्टा। अनि के छ भोलि
खाट लिनु जाने छ।
जाने
अहिले त राख्नु मात्रै कहाँ भन्ने चिलानमा चिलान सजाएर आउँछ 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 खाट खाट तरकारी
तिमीले पनि गर्दैछ यसो उनीहरू खाली गरेर काम बिस्तारै भाँडाकुँडा पनि खाली सँगै बाबाले जिम्मेवारी रहेछ, दुई चार वर्ष जिम्मेवारी रहेछ, कता पुगेर उठाएर पानी धुएर गराएर
अस्ति आउँथ्यो पटा नगएर गुरुबालाई पठाइहाल्थ्यो भनेको पठाइ नगएर अनि चिलाउनु र बस्दा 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 आज चाहिँ गर्नु थाल्यो।
त्यस्तो बेर गर्नुपर्ने। त्यो पुरानो खालको पानी लगाएपछि काठ कहिले अशुद्ध हुन्छ? काठ, ढुङ्गा, माटो, बाहुन, तुलसी, कुश, गाई कहिले अशुद्ध हुन्छ? अशुद्ध
खुट्टा पट्टा त्यसो भन्नेमा छैन। खतिवटा
खतिवटाको थाल कति हो? कतिवटा
खतिवटा
खतिवटाको थाल कतिवटा? उठाउनु, सिधाले उठाउनु, सिधा बाटो उठाउनु है, नपोख्नु त्यसरी त्यसलाई राख्नु।
यहाँ
हो त्यो ल एउटा दुलो राख्नु सानो नचुन्नु दुलो ल त्यो सिधा माथि कति यसलाई यसरी घुमाउनु, सिधालाई घुमाउनु त हो, सिधा घुमाइदिनुहुन्छ, अझै घुमाउनु, अझै घुमाउनु, अझै घुमाउनु, अझै घुमाउनु, अझै घुमाउनु, अझै घुमाउनु, अझै
ए आलु गोबर पानी हुन्छ।
यो कहाँ
अझै घुमाउनु, त्यही राख्नु। हो त्यो आलुलाई उठाएर यो बेसन माथि ल्याएर ए त्यो दुलो उठाउनु, यो नुन माथि राख्नु, त्यो नुन माथि राख्नु।
दुई नै
दुनो चाहियो?
हो हो एउटा दुलो त्यहाँ राख्नु।
दुनो चाहियो?
हजुर दुलो छ ल पानी हाल्नु त्यहाँ उता।
दुनो चाहियो?
यो पानी होइन,
हजुर डरै हाल्नु। हो बस्नु, सिधा पानी दिनु
पानी आउँछ कि है?
भयो।
पानी आउला जस्तो।
अब त्यसमा त्यो दही हाल्नु, यसो चुर्नामा उठाएर हो दुध हाल्नु, उयो दुध दही दुध। अब ल दही पनि अलि हाल्नु भयो। ल भयो, अब यो घिउ चिनी मह यसो चुनेमा उठाएर यसो हाल्नु
अन्त पाइयो होला।
बस।
के तिम्रो
उता चिनी पनि हाल्नु,
उता च्यात्यो कि
चिनी चिनी अब तिल पनि राख्नु,
कहाँ पायो
फुल पनि राख्नु, पाती पाती भएर यसो गर्नु, सानो पाती राख्नु, सानो
धेरै
बस। अब भेटी राख्नु। ल अब
अब के चाहिन्छ भन्नु बाबु?
एउटा कुसाप्रो लिएर पानी समाउनु। हजुर आगो चाहिँ बालिरहनु है, आगो सकियो। हरि ओम तत् होइन बाबु माथि
भन्नु परेको थिएन।
भाइ तैँले भात खाइन त भाइ?
हरि ओम तत् देह पूर्व सङ्कल्प सिद्धस्तु, पूर्व सङ्कल्प सिद्धस्तु आत्मिक उत्पन्न छ भोलबागना बर्बडो, भोलबागना बर्बडो वसु स्वरूपाणाम अस्कल्प वसु स्वरूपस्य इदम मन्नम सजलम एतत् स्वामिति पूज्यो सिद्धान्त सिद्धान्त त्यो छोडिदिनु।
रोटी लानु
अब त्यो तपाईँलाई च्याप समातेर सिधा उठाउनु त्यसको माथि, थोरै माथि उठाउनु मलाई दिनु।
माथि उठाउने
हरि ओम स्वस्ति इति पुराण ल अब अर्को सिधा राखिहाल्नु। हरि ओम
भाइ तेरो बिहा खोइ त।
यसो सिधा भुइँमा राख्नु।
अहिलेसम्म अब सबै खाएँ।
पछाडि
हँ?
ल
ल आइज।
कपाल सपाल जा त्यत्तिकै।
यो दुलो भुइँमा राख्नु। अब दुईवटा पानी हाल्नु,
हो।
दुईवटा पानी फेरि आगो हो ल भयो। अब घिउको दुनामा चन्दन राख्नु, त्यो चन्दन चोरी औँलाले यसो गर्नु, त्यो परेन भने हो अक्षता राख्नु, पाती राख्नु, पाती। अब यो सिलाभित्रको दुनामा यो दही राख्नु सक्यो, राख्नु, घिउ चिनी मह राख्नु सक्यो, हो घिउ चिनी पनि राख्नु। अनि अक्षता पनि राख्नु, पाती पनि राख्नु।
कहाँ?
अब त्यति भइसकेपछि दुध राख्नु।
ल आइज।
अब एक राख्नु, दुईवटा राख्नु। हरि ओम नमो नमामि स्वाहा भयो।
कालो
अब तिल निकाल्नुहोस्, यसो गर्नु,
लरियो। यहाँ बस्नु
हत्केला राख्नु, देब्रे हत्केला, देब्रे हत्केला।
त्यसैमा
अब
बसेर
एउटा त्यहाँ दह्रो कुस निकाल्नु त्यहाँबाट।
भाइको पनि भेट गर्ने।
अब यहाँ घिउमा चोप्नुहोस्, यहाँ चोप्नुभयो। अब त्यो तिलमा यसो लसपटाउनु, यसो मोल्नु।
अचार बनाउनु पर्ने।
अब त्यो घिउको दुनामा दुई चारजना यसो झार्नु
होइन।
हजुर।
यहाँ बसेर कमेन्ट गर्दै
हरि ओम एरो पाणी प्रमोद। ल अब यसो गर्नु, यता हेर्नु त, मलाई हेर्नु है खालि हातले यसो यसो झार्दै झार्दै सिधा वरिपरि झार्दै झार्दै आउनु। हरि ओम एरो पाणी त्यहीँबाट त्यही भुइँको दुनामा सुरु गर्नु न।
होइन
यसो ए तपाईँले वरिपरि पार्नु।
यहीँ बसेर होइन।
हरि ओम एरो पाणी प्रमोद। हात यसो गर्ने होइन, हातले यसो यसो गर्ने कि यसो यसो गर्ने, सिधामा वरिपरि यसो यसो गर्नु, टाँसिहाल्छ, थोरै थोरै घुमाउँदै घुमाउँदै, किन ठुलो टाढा होइन कि यहीँ सिधा वरिपरि भने
कसरी कसरी सबै निकाल्ने ट्याप्प टाँस्छ। त्यसो
झार्दै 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 कुद्नु बस्नु हुँदै हुँदैन। अब बाँकी रहेको माथिल्लो दुना भुइँ सिधाको दुनामा सबै झार्दिनु। त्यो दुनामा माथिल्लो दुना, यही माथिल्लो दुना, यही माथिल्लो दुना हो त, सबै झार्नु। त्यो कुसाकुलो भुइँमै राख्नु गएर भयो भयो,
सबै सबै घिउ हाल्न आयो भने टाँसिहाल्छ नि।
किन धेरै छ, सर्लक्क हाल्यो ल भयो। त्यो कुसाकुलो बाहिर राख्नु, कुसाकुलो भयो भयो
बाहिर यहाँ
भुइँमा।
यहाँ
ल अब मेरो उपाय प्रमोद। अब देब्रे हात तल दाहिने हात माथि पारेर सिधा यसो ढाक्नुहोस्। हो हो त्यसो।
पसल गएछ भने खुट्टा भाँच्छु नि फेरि म।
अधो मुखादाब अवधि होमी स्वाहा भयो होइन।
ओइ भाइ,
अब त्यति गरिसकेपछि अनि
नानी
पसल जाने बात होइन नि बाबु।
छोडिदिनु, दुईटै हात छोडिदिनु। अब दाहिने हात मुठी पार्नु,
माला राख्नुपर्छ पैसा।
बुढी औँला लामो पार्नु।
डुप्लिकेट माला।
अब हात यसो फर्काउनु, हो सिधा हेर्नु, सबैले देखाउनु। इदम आप इति घिति पक्वान नविद्याति, सबै सिधा घुमाएर यसरी हात यसो हो। इदम नविद्याति समर्पयामि सदा नमो हर बाबा भयो। ल अब भयो। अब त्यति गरिसकेपछि के गर्नु त भन्दा एउटा मोटर लिनु, मोटर
फुकाउनु सक्दिनँ।
बाँचेको कुस लिनु, त्यहाँ पानी समाउनु, त्यो पवित्र बाँचेको कुस, हो बाँचेको कुस पानी समाउनु।
त्यो मोटर
त्यो भुइँको दुनामा कान्छी औँला चोप्नु दुनाभित्र, हो बुढी औँलाले त्यो भित्रको सिधाको दुलो छुनु हो। अर्को हातले यहाँ रिसीमा छुनु,
यहाँ
हो यता। हरि ओम तसरी स्वाध्याय पूर्व सङ्कल्प शिरते आत्रेको उत्पन्न भगवान नाम अश्वत्थ मातु देवी नाम नैवेद्यम उनादि मासी श्राद्ध फलमित पृथ्वीनाथ सुविनाथ अन्नम हिरण्यमासु पाए तन्नुलादि पाए पञ्चादि सहितायम इदम आमन्न सहितायम इदम अन्नं सर्वसु परिवेशनम अक्षय तृतीय सोला नमो नमः। ल भयो, त्यो कुसाकुलो लाएर यहाँ राख्नु है। अब हात जोड्नु। ओम अन्त सङ्कल्प सिद्धिरस्तु भगवान् यसलाई तुरन्त जल हाल्नु। हो सदा नमो हरो भव। ल त्यसलाई उठाइदिनु पूजा। भयो होइन? ल अब श्रीरस्तु।
राख्छु होला।
अब सबै तीर्थ सबै हुनु
कसरी गर्नु, पैसा दिँदैन।
आचमन आचमन गर्नु।
नलाएको यो
हो ल धुप हाल्नु,
घरमै हो।
धुप हाल्नु, धुप हाल्नु।
हाल्नु।
कति छ धुप?
आगो छ त।
हरि ओम धूपं च दीपं दीपं आग्रहं धूपोऽयं दीपं दर्शयामि समर्पयामि सदा नमो हरो भव। धूप दीप वनस्पति रसि उत्तम आग्रम सर्वदेव वसामे पयस्यम्। यता हेर्नु सट्ट सोरेर हाल्नु नि, सबैलाई अलि बाँकी राख्नु, सट्ट सोर्नु अनि हाल्नु।
हुन्छ। एउटै लाएको सुरल, एउटै लाएको जाले पनि।
बस भयो आएन आगो। अग्नि अभावेन धूपयं दर्शयामि समर्पयामि सदा नमो हरो भव।
मलाई सोध, मलाई सोध, तिमीलाई सोध्नु पाउनु पर्छ, मलाई सोध्ने कि तिमीलाई?
के भने भाइ मैले?
अग्नि अभाव
लौ लाएको त।
अभाव भनेको रहेनछ भने, नभएको ठाउँमा धुप हाले हो भने। ल अब त्यो बत्ती निकाल्नु,
आधी बत्ती निकाल्यो। अब आगो चाहिँ उसरी भयो क्या।
ल आधी बत्ती निकाल्नु सट्ट सट्ट।
आगो अझै चाहिन्छ।
मैले सङ्कल्प भनिसकेँ। अग्नि अभावेन धूपोयं दीपं दर्शयामि सदा नमो हरो भव। भएन, अझै निकाल्नु, अझै निकाल्नु, अलि मोटो, अलि मोटो।
निकाल्नु अनि मात्र
आधी पार्ने कि त्यो बत्ती जति छ त्यसको आधा।
भात हामी चढाइँदा नि हुन्छ।
होइन,
हामी नुहाइ धुवाइ एकदम शुद्ध पार्नु सबैले त भयो। अब भात चढाउनु नहोला किन?
ल अब उतापट्टि सबै लगाउनु, यता तल पनि है। हात के छ? हातको तल
हात
यसो गर्नु न, यसो अनि
माथि
हरि ओम धूपं दीपं वनस्पति रसं कुङ्कुमनैवेद्यमोत्तमाग्रं सर्वदेवां धूपयं दीपं दर्शयामि समर्पयामि सदा नमो हरो भव।
टोपी खै भाइको टोपी खै? भाइको टोपी खै? जा होइन आर्टिस्ट छैन।
ल अब फुल चन्दन अक्षता लिएर हात जोड्नु,
अँ टोपी खै त बिहान लगाइरहेको टोपी खै?
हात जोड्नु
टोपी
अनि हात जोड्नु। ओम सप्तम्याता प्रसाद
टोपी
कालं
टोपी टोपी
नमस्कृतं नमस्कृतं
पातलो टोपी हालेर टोपी
भयं नमस्कृतं सवात सवार
किन आउँदैन?
पुराणं होमं नमः पाद नमः पाद ओम जयाय नमः।
सकिसक्यो माथि। भोलि पनि पर्छ।
नमस्कार गर्नु। अनि देब्रे हातमा राख्नु त्यसरी। अब पूजा गर्नु पहिला ऋषिलाई अपसबै तीर्थ, अपसबै हुनु,
भोलि पर्सि दुइटै
अपसबै पहिला ऋषिलाई पूजा गर्नु हो।
तल तल तल।
अनि दियोलाई पूजा गर्ने, अनि त्यो कलशलाई पूजा गर्ने।
ल्याएर त झिक्नु पर्थ्यो, झारे भइसकेछ,
अब बाँकी रहेको भुइँमा छरिदिनु,
झारे भइसक्यो,
छरिदिनु भयो।
हल्लाउँदैन।
नमो हरो बाबा। अनि अब सबै रोक्ने होइन, यसो जल चढाइदिनुहोस्, यसो हात छोड्दैन,
उठाइ हल्लाउनु पर्छ।
अपशब्द हो त।
त्यो कति पुग्यो हो कि?
कति भयो?
अब सबै हो नि। अब यो यसो जल चढाइदिनुहोस्, रामालाई जल चढाइ। ओम शिव आपसन्ती जलम, होइन हात यसो नचढाइ, यसो चढायो जलम सौबेसी इति पुष्पम पाती चढाइदिनुहोस्। अक्षतम अक्षतम चारिवस्तु इति तण्डुलन अक्षता चढाइदिनुहोस्। रथम तीर्थ सबै अब सबै हुनु। फुल अक्षता लिएर पुलो खर्चिनुहोस्, फुल अक्षता लिएर अक्षता चन्दन फुल त्यो पाती
त्यो छिर्ने भयो अब यति माछा यहाँ पानी त्यहाँ राख्नु
हो, पूर्व फर्किनु। ओम अपामते पिता देवा प्रतिष्ठा प्रतिदेव ब्रह्मसिता आवन्तमे लक्ष्मी वसन्तु पुष्पेषु लक्ष्मी वसन्तु पुष्करे लक्ष्मी वसन्तु पुष्करार्थमे अक्षर साई रस शान्ति रस तथा एतै निमित्तमास्तु सदा मम।
गाउँमा त त्यो त्यो हेलामा जस्तो जान्छ, यो जस्तो यता पनि सबै ढोकामा
यता फर्किनु पर्यो।
अब यो डाँडो तानो उता फर्कायो
हो, अब के गर्नु त भन्दा त्यति गरिसकेपछि त्यो पाती चट्ट देख्न चढाइदिनु। नमो नमस्ते पुराण पुरुषोत्तमाय नमः। ओम सबै कामेति कामदार्थ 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 परमेश्वर नमो नमामि। एक कामेति कामदार्थ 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 नमो नमामि। अनुभव भयो हैन। अब यहाँ पूजा गर्नुहोस्। चन्दन पहिला चढाउनु हो, अक्षता राख्नु, फुल राख्नु,
भाइ म नबसाइ छैन।
मेटी राख्नु, नैवेद्य राख्नु,
गयो बिहान
हो, अनि फलफुल राख्नु।
अलिक
फलम फलम समर्पयामि सदा नमो नमस्ते गोविन्द पुराण पुरुषोत्तमाय नमः।
त्यहाँ के के छ हेर।
भयो।
चोपला के अरे टोपी लानु
अब यो गिलासलाई उठाउनु, गिलासलाई उठाएर देब्रे हातमा राख्नु। हो, अब त्यहाँ एउटा कुसा टुप्रो लिएर पानी समाउनु है। हरि ओम तत्सत् देह पूर्व सङ्कल्प सिद्धिरस्तु, पूर्व सङ्कल्प सिद्धिरस्तु। आत्मको उत्पन्नस्य भोलवाना बार्बर अस्पत मातु यशोदा देवी नाउनी दिव्यम एक वर्ष पर्यन्तम उनाति मासी श्राद्ध कर्म निमित्तक
काम के हो?
अक्षय मातु सर्वणो देव्या परलोक गमन मार्गे शुभ पिशाचादि जन्य सकल व्यवहार प्रतिनाथम एलादि शर्करादि पानपूर्ण जलपात्रम विश्वदैवताकम
हेर काम। हजुर हजुर, के कुन खायो? भन्न मम्मीकोबाट छैन।
देह आत्मगोत्राय भोलवाना बर्मणो जलदान
तल
टोपी ल्याइदिनु।
शर्करादि एलादि शर्करा पानक पिण्डको पूर्ण जलपात्रम दान कर्म निमित्तका महम सम्पदे तत्सत्य मम।
के के छ त्यहाँ हेर्नु।
त्यो कुसा पुग्नु यहाँ राख्ने,
ढिलो भइसकेको
हजुर, टोपी राख्नु न, टोपी राख्नु।
के के हो यो? के कस्ता कस्ता
अब दान प्रतिष्ठा भन्छ, यसलाई कति रुपियाँ पर्यो होला भनेर 10 रुपियाँ पऱ्यो भए 1 रुपियाँ, 20 रुपियाँ पऱ्यो भए 5 रुपियाँ। ढुङ्गा राखेर पूजा गर्नु,
ल।
फुलपाती राख्नु, त्यतिकै ल पूजा गर्नु। चन्दन अक्षता फुलपाती दान प्रतिष्ठा
कुराहरू
पूजा गर्नु, चन्दन अक्षता फुलपातीको पूजा गर्नु होला।
ए लु, एकछिन म सोध्छु है।
अनि यसलाई
टिका लाउनु पर्छ होला।
देवी देवता पूर्ण अब फुल लिएर हात जोड्नु।
पैसा नै नभएर मैले
अँ
एलादि पानक पूर्व घट
सकियो त
आज दिने पैसा
हेतपि अष्टप्रदानार्थम सकला मम सन्तु
एकछिन पछि ढिलो भएन।
एकछिन पर्खि
मनोरथा। नमस्कार गर्नु। अब त्यो पैसा चाहिँ पैसामा पूजा गर्नु।
म त दिँदैन।
देवी देवीको पैसा उठाउनु छ अब दान कर्ममा एउटा कुसा फुल लिनु त्यहाँबाट, बुझ्नुभयो। अनि यहाँ तपाईँ छुनु छ अब।
कस्तो
हरि ओम तत्सत् स्वाध्याय पूर्व सङ्कल्प सिद्धार्थ आत्मिक भगवान अस्पत मातृ यशोदा देवी नाउनी दिव्यम उनाति मासी श्राद्ध कर्म निमित्त साङ्ग पृथ्वीदान इमाम द्रव्यम नोष्ट सहितायम दैवतम वरुण दैव जलम वरुण दैवताकम कलश पक्वन्न नैवेद्य सहित विष्णु फलं समर्पयामि अन्नदान कर्म निमित्तक सहितं जलपात्रम विश्व दैवताकमा देह देह आत्मिक गोत्राय भगवान वर्मणो अश्वमातु यशोदा देवी नवमी दिव्यम जलम वरुण दैवताकम दान कर्म निमित्तक जलम दान कर्म निमित्तक महम करिष्य स्वदाथा।
आमा आज के भनिदिन्छ?
त्यही राख्नु।
अब कति बेर लाग्छ भन्नु त?
अब 5 मिनट त्यहाँ राख्नु।
यहाँ
मैले भिडियो भइसक्यो।
टिको नलगाइ के खानु, टिको लाउने एउटै हो।
नमोहरू भव। ल अब त्यो हरिओम तत्सत् नमो हरि ओम ब्राह्मण दक्षिणा। अब एउटा पैसा लिन्छ भने अपसबै
आज नजा, भोलि नजा, पर्सि नजा।
यहाँ
अब सकिला है।
खै त।
हरिओम तत्सत् कुसा लिएर पानी समातिहाल्नु होला। हरिओम तत्सत् स्वाध्याय पूर्व सङ्कल्प एउटा कुसा लिएर पानी हो।
पैसा
हरिओम तत्सत् स्वाध्याय पूर्व सङ्कल्प सिद्धार्थ आत्मिक भगवान वर्णो अश्वमातु यशोदा देवी नाउनी उनाति मासिक श्राद्ध वर्ष पर्यन्तम उनाति मासिक श्राद्ध कर्म निमित्तका सती यजमानाय कौडिन्य काश्यप गोत्राय कुशभट्ट सुविधे ब्राह्मण दक्षिण जातु उनादि मासे दक्षिण जातु महम करिष्ये स्वाहा। यहाँ छोड्नु ब्राह्मणलाई दिनु। ल अब बहिनीलाई ल दुई चार पैसा लिएर त्यहाँ राख्नु पूजा गर्ने बेलामा दक्षिणा सङ्कल्प।
के छ
भाइजू
आउनु आउनु बाहिर आउनु, नाति नाति हुनेलाई छिटो आउनु, यहाँ दक्षिणा गरिहाल्नुपर्छ। बहिनीलाई टिका लगाइदिनु।
छैन, म यहाँ टोपी मिलाइदिन्छु नि।
दक्षिणा सङ्कल्प।
यहाँ पैसा
हरि ओम तत्।
अहिले त्यहाँ दक्षिणा गर्नु मात्रै होइन,
अब दक्षिणा हो, लास्ट दक्षिणा हो।
लु त
लास्ट दक्षिणा हो।
बाहुनलाई बहिनीलाई सबैलाई पुग्ने दक्षिणा।
को छन् र अरू एउटा बहिनी
राखिहाल्नु।
अहिले त ठिकै खाइदिन्छु।
ओम नमो नमामि सहिताय नमो हरो भव।
टिका लाउनु त यहाँ छैन।
साइमालाई टिका लाउनै परेन।
परेन ल पर्दैन भान्जा
अनि त्यही एउटै त हो नि।
पछि त्यो यही एउटा दिँदा हुन्छ कि?
भाइलाई पर्यो।
अँ, अनि अरू थपेर दिने हो।
5-10 दुई तिनवटा राख्नु नि।
यस्तो पाइन्छ कि?
5-10 पैसा 5-10 भोलि चाहिन्छ।
अँ,
5-10 राख्नु
हात पनि लोथ्रै हुन्छ मेरो चाहिँ, बुढा भएपछि यस्तो
हो त्यो ल 5 टकी पनि राख्नु। हरि ओम तत्सत् नमो नमामि।
अरू त्यहाँ लिनेवाला कोही पनि छैन, दक्षिणा लिनेवाला के।
हरि ओम नमो हर भव। ल राख्नु। अब त्यहाँ सुन्नु, पूजा गर्नु।
अँ, हुन आँट्यो, लु पैसा दिनलाई ठिक पार्नु।
ल यसो छर्नु, ल यसो छर्नु यहाँ। अब त्यो फुल पनि राख्नु, अक्षता पनि राख्नु।
अनि पन्ध्र
हो त्यो पनि राख्नु। अब दुईवटा पैसा निकालेर भुइँमा राख्नु।
पैसा।
भुइँमा राख्नु।
यो 5 टकी राख्नु
हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत्। सुभान त्यो तपाईँले उठाउनु। एउटा छत्र ल्याएर काटिदिनु त्यो तपाईँले उठाउनु उठाउनु उठाउनु। हो हरि ओम तत्सत् ओम तत्सत्। विष्णु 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 श्रीमद् भागवत महापुराण पुरुष विश्व पदमत सकल सिद्धिकारी ब्रह्मदिति पणाति शिष्य कल्पे भविष्यतानि मन्त्र अष्टविंशति पलाय पति सप्ति तीर्थ अपरन्ते
नपर है। अब एकछिन टिका लाउने अरू भए तँलाई अघि नै लगाएको थिएँ
बाहिर
पलाय पते सप्ति तीर्थ अपरन्ते कलि
टिका लाउने मान्छे।
कान्ति आमा भनेर
भारतवर्षे भरत मुक्ति आदि पर्यन्त यमदे पर्यन्ते श्रीमत कमलाय पति विभागे हेमन्त दक्षिण सर्व विभागले सर्लाही डोरमध्ये सर्लाही डोरमध्ये लालु पानीको मध्ये फुलझोल काली गति डुङ्गो गति पेन लसुन ल्याइदिने गति जति समाज मन्दिर गति परम बाबा चरणी समस्त देवादी देवता चरणी कमले नमः। समस्त देवादि देवता चरणी ज्यान
कान्ति आमा भनेर थके बाहिर।
आदि अन्तर्गत नवनन परिपूर्णार्थ निवासन
के के हो?
अत्येह ब्राह्मण कन्याकुमारी यथाभाव लक्ष्मी माम करिष्य।
पनि हाल्यो भाइ।
ल अब यसो हात चोक्नु बाबुले तिमीलाई कस्तो हात चोक्नु, यसो हात चोक्नु।
सबै राख्नुपर्छ, फेरि भोलि पुगेन भने के गर्नु?
त्यो बाबुलाई यसो लाएर सुताइदिनु, पानी लाएर उठाएर सुताइदिनु। बाजे बाजे बच्चा बाजे काई सदा नमो हर बाबा।
के अब है
एउटा पैसा राखिदिनु।
कुना टमाटर चाहिन्छ?
ठुलो
अब यहाँ चाहिएको भोलि पछि
त्यहाँ राख्नु। ल अब ओम अच्युताय नमः अच्युताय नमः अच्युताय नमः सत्य विशिष्ट मणि नमः नमस्करोमि। अब नमस्कार गरिसकेपछि अनि त्यो औँठी खोल्नु सक्छ, खोल्नुभयो। अब यो रोटीलाई उठाउनुहोस्, यहाँ छाएर भुइँमा राख्नु भयो। अब अघिको उता 5 टकी पैसा थियो सफारी पनि हेर्नु हो। अब एउटा 10 टकी निकाल्नु त्यसमा हो। अब त्यो औँठी त्यसमा राख्नु, यो दाहिने हातले च्याप्पै सबै समाउनु, सबै समाउनु, सबै झ्याप्पै मजाले हो।
किन ढिलो आएको भन्दा आज हाम्रो घरमा मान्छे थियो अनि ढिलो आएको भन्नु ल।
हरि ओम यसो गर्नु, हात यसो घुमाउनु। हरि ओम कायेन वाचा मनसा बुद्ध्या परस्मै स्वभाव करोमि यज्ञ सकलं परस्मै श्री नाम नारायण समर्पयामि।
हो भाइ त जाँदै गर, जाँदै गर,
हिजो गएछ कोही?
यहाँ राख्नु।
जाँदै गर है भाइ, जा न जा,
अब त्यो सफारी उठाउनु,
अहिले अब सब छ अब
म आउँछु कि जा।
अब सबै सफारी उठाउनु।
सबैले तीर्थ सबैमा गौछ। अब खोल्नु होला भयो, सबैमा त्यो गौँथी निकाल्नु बाहिर
अझै अब जाडोको बेला यस्तो भएको।
भयो। ल ल, अब त्यति गरिसकेपछि ओम
ल तपाईँ जाडो भएको छैन?
जाडो भयो।
अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः, सत्यदेव नमः सदाय नित्यमेव नमो नमः। सत्यदेव नमः सदाय सदाय नित्यमेव नमो नमः। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। तीनपल्ट अच्युताय नमः भन। ओम ओम विष्णु ओम विष्णु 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 रसी श्री परमेश्वर। ओम नक्षत्र दक्षिण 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 दक्षिण
आमा
परिपूर्णमस्तु। ओम अच्युताय नमः भन्नु।
अब चक्लेट कति
ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमो नमः स्वाहा। ल, अब यसो खाना चढाइदिनु होला नि त।
भित्र भित्र आगो अघि नै सक्यो भने त।
आगो चाहिँ ल्याएर बत्ती बाल्नु होइन हाल्नु। यो सबै त्यहाँ भयो, सबै निकाल्नु। हरिओम यसो सोरेर हाल्नु, हात यसो
छ।
हरिओम शिवाय नमो हर बाबा।
होइन।
ओम रूपं जानकं वादे मध्ये
ल भयो।
शिवाय नमो हर बाबा।
अहिले बुढो लागि
ढङ्ग छैन।
बुढोपाटीको लागि
नमो भगवती वासुदेवाय प्रभु नमो नमामि शिवाय नमो हरि बाबा।
ठुलो बुढो मन्दिर घर भइ त भयो।
कति बजी हेर्नु त, कति बज्यो?
नमो भगवती 10 बजे होला, 5 मिनट
आज
कति बजे पुग्नु पर्ने?
आज
आज घरमा माथि थियो अनि नआउने भन्ने कुरो भएको थियो, समस्या थियो। Anyway I am problem, what is this? यहाँले भनेपछि मैले मुर्की खाएर पर्खिदिनु पर्ने। ल ल, हरिओम सदाय नमः हर बाबा। धुप हाल्नु बत्ती पनि बाले, बत्ती अहिले उहाँ भात पकाउँदाखेरि बाल्ने।
हालिसक्यो हालिसक्यो। भित्र बाल्ने हो त्यो खैरामा ल्याउनु यो मलाई
हरि ओम तत्स शिवाय नमो हर बाबा। हरि ओम आयु प्रजा धन विद्या मोक्ष सुखानि तथा राज्य शब्द तर्किता आशिष शक्ति यो अक्षताहरू ग्रहण गर्ने श्रद्धा ओम इति प्रसादेन फलपूर्णमस्तु नमो हर बाबा। इति प्रसादेन फलपूर्णमस्तु।
कहिले लाउनु बेला भएन।
भइसक्यो।
ओम सत्यदेव सत्यदेव एव सदा सदा नित्यमेव नमो नमामि। इति प्रसाद है त, यो मलाई लाग्यो त्यो भुइँमा राख्नु, भुइँमा राख्नु।
अहिले तपाईँले खानु भुइँमा राख्नु छोरीको लगाइदिइहाल्नु। अब बुढालाई
यहाँ सन्देश म पनि अक्षता लगाउँदैछु बुढीहरूलाई लागि, बुढीहरूलाई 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 बुढीहरूलाई।
बहिनी पनि लाउँदैन, पढ्न जाने त्यही पनि लाउँदैन।
नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगदिताय श्री कृष्णाय गोविन्दाय नमो नमः। नमः। त्यहाँ पाती होला हेर्नु बाजु। ल सेपा राखिदिनुहोस् बाजु।
तँलाई पनि भइसक्यो।
मेरो पनि त्यो
अब तपाईँले सङ्कल्प गरेको एउटा अनि दिदी दक्षिणा एउटा गर्ने ल मलाई धन्यवाद करोस्। ल आजको मेरो आमाको मासिक एक वर्ष पर्यन्तको जस्तो जाने मैले त्यस्तो गरेँ, जति सकेँ त्यति बारे हे त्यति मलाई आशीर्वाद दिनु होला नमस्ते। ल भाइ, ल अब बहिनीलाई टिका लगाइदिनु।
ल फेरि छोरी छोरी कहाँ बहिनी?
उतैबाट हो,
यो छोरीको हुँदैछ, भेटा कि छोरी हो? भित्र छ नि हो।
अँ
माथि हो,
एउटा
उसलाई पनि हो, उसलाई पनि ल्याउनु,
एउटा दिनु त नपर्ने, अलिक सानो भएको मान्छे
उसलाई ल्याउनु तल
ल तपाईँ केटालाई चक्लेट
इन्भाइटेड।
ल भाइ, अब के गर्नु त भन्दा पहिला भित्र भात चढाउनु भयो, एउटा दुलामा भात लिएर गाईलाई लगेर दिन्छ भन्नु
पैसा चाहिँ सबै घर ल्यायो है।
होइन।
आमाको नाममा दिइहाल्नु, अनि आएर मात्रै प्रसाद खानु।
के गर्नु अरे गाई
भात पाऊ भने होइन, लु त्यो प्रसादी लगेर राख्नु भन्नु, पहिला गाईलाई भात खुवाएपछि होइन भान्जालाई दिनु भन्नु।
छैन छैन, अहिले पाउँछ। मैले जान सकेँ, भान्जालाई दिनु आउँछ,
ल यो प्रसादी लगेर राख्नु भन्नु, गाईलाई भोजन गराएपछि मात्रै अनि आफूले खानु ल।
राख्नु त्यो।
यो बहिनी खाने यो
अरूलाई नदिनु, राख्नु अहिले अनि बेला भयो।
ल
अब भयो नि त।
म यसमा राख्छु है त।
लु लगाइसक्नु नानी।
यो कलश तपाईँले आज लाने हो कि राख्ने हो आज?
लाने हो कि हुँदैन।
हो,
आज एक वर्षको यो जल दान गरेको सङ्कल्प गरेको छ। आज ल्याउनु होला है भान्जालाई एउटा
यस्तै अम्फरै चाहिन्छ गिलास अर्को
गिलास कलश गर्न मिल्दैन, एउटा अम्फरै दिन्छ। स्टिलकै भए हुन्छ, पित्तलको भयो भने राम्रो, नभए स्टिल है।
स्टिलको भए हुन्छ। कुचुलो गर है, त्यहाँ बस्ने होइन।
ए भान्जा यो समाउनु एउटा राख्नु त्यो अब यो जलदान गरेको छ, मैले खाइदिनुपर्छ सबै।